हेलो गाइजहरू, तपाईँहरूलाई स्वागत छ मेरो अर्को न्यू ब्लगमा। म अनि आज चाहिँ हामी चाहिँ मेरो बहिनीहरूसँग यो कुखुराको मल उठाइरहेको छौँ। मेरो कान्छी बहिनी त्यहाँ छ भने मेरो जेठी बहिनी यहाँ छ, म यहाँ छु, मेरो कान्छी बहिनी यहाँ छ, बेल्चा उचालेको छ। अब हामी गर्छौँ काम चाहिँ।
मैले मल
अनि जस अहिले चाहिँ अब किनभने मल उठाउँछौँ अनि खोरहरू फेरि बनाउँछौँ। यहाँ पुरै पानी सब चुहिसकेको छ, पानी चुहिसकेको छ। त्यही कारणले पनि अब हामी चाहिँ अब मल उठाइरहेको छौँ, चिरो उठाइरहेको छौँ।
दिदी हेर अस्ति नै यहाँ कि हिजो बिहान यहाँ पानी पर्दाखेरि त म त नि त यो नै नभए जस्तो मानिरहेको थिएँ कि सबैले त गइरहेको जस्तो लाग्यो।
मेरो बहिनी तो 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 भारे के हुँदाखेरि भन्दाखेरि पानी पर्दाखेरि तो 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 यसको मुख अघि कसो त यस्तो थियो। यो चाहिँ अलिक झ्याप भएको छ।
हेर्नु होला क्यामेरा।
म चाहिँ बेल्चाले कुखुराको मल उठाउँदै गर्छु, हेर्दै गर्नुहोस् है त कसरी उठाउँछु। बाहुबलीको जगदम्बा सिमेन्ट जसरी उठाउनु पर्छ, काम गर्नुपर्छ भनेर अब म देखाउँछु तपाईँहरूलाई। धेरै त छैन, अलिअलि छ होइन, अलिअलि त्यस्तो धेरै होइन, 9-10 बोरा जतिको भुस छ, त्यही उठाउन लाग्छौँ हामी तिनजनाहरू। मेरो बहिनीहरूको त्यहाँ गफ चलिरहेको छ, यिनीहरूको गफै त्यही छ। अनि म चाहिँ अब उठाउँछु है त, हेर्दै गर्नुहोस् है त। ल ल अब
धेरै दिन लाज गरौँ हुन्छ मन गाई छिटो।
गाइजहरू, अहिले चाहिँ हामी चाहिँ मल उठाएर सकिसक्यौँ। यी यहाँ गजनी भइसकेको छ, पुरै टक्ला भइसकेको छ, सफा सुग्घर भइसकेको छ हाम्रो खोर। अब अहिले चाहिँ बहिनीहरू अनि मम्मीहरू बाबाहरू सब गइसक्नु भएको, अब म एक्लै छु यहाँ, हेर्न सक्नुहुन्छ। अनि अब म पनि जान लागेको छु। पानी परिरहेछ। यो चाहिँ अब म बसाइसराई गर्न लागेको छु। मेरो बसाइसराई चाहिँ के को लागि हो भनेपछि कुखुराहरूको भाँडाकुटी, भाँडा चारो दिने भाँडा हो। त्यसैले म बसाइसराई गरिरहेको छु। आमामा ढौ कति भएको, त्यही माथि पानी पर्न लागिसकेको छ। ज्यान अघिदेखि बोकेर ल्याएको यार, गाह्रो भइसक्यो मलाई, गाह्रो भइसक्यो। एउटा हातले उचाल्नु परिरहेको छ। देख्नुभयो नि गाइजहरू, कति गाह्रो छ, कति गाह्रो छ भ्लग बनाउनु। यहाँ हात दुखिसक्यो मेरो, यहाँ पाखुरै दुखिसक्यो, तर म भ्लग बनाउनु छोड्दिनँ। I never give up. Give up यति छिटो म दिन सक्दिनँ, म हार खानेवाला होइन। कसैले जाल फाल्दैमा मलाई बाल लाग्दैन भन्दै म एक्लै हिँडिरहेको छु। अनि वनको नजिक पनि पुग्न लागिसकेँ, वनको नजिक। बजै पसलमा आउनु त।
यो
चाउ चाउ हाम्रो बजैको चाहिँ यो बाख्रालाई दिने होइन त बोय?
नै छर्ने यहाँ यो दिने बाख्रालाई, बाख्रालाई दिने,
के ए म त अस्तितिर, ए म त अस्तितिर बाख्रालाई दिनुहुन्थ्यो नि त्यो।
अन्त दिने हो बाख्रालाई दिने।
बाख्राले अलिक मिठो मान्ने रहेछ नि।
यो राम्रो मकै छर्ने, यो बाख्रालाई दिने।
यो अलि बिग्रेको वाला होला नि। यसरी हामी नाति बजै होइन बजै? ल आउनु बजै पसलमा। अब म चाहिँ घुम्न जान लागेको छु। खोरमा बसेर मलाई बोर लागिसक्यो। अल्फाको हिरो आइरहेको छ, हेर्न सक्नुहुन्छ, त्यो तल झरिसक्यो है अल्फाको हिरो, त्यहाँ तल झरिसक्यो, त्यो फुच्चे हो कि। अनि अब चाहिँ के बनाउनु पर्यो भन्दाखेरि पारे एक ठाउँमा जान लागेको छु म घुम्न। हल्का हेडफोन पनि हानिदिउँ न, हेडफोन सेडफोन यो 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 मेरो पारा छ यस्तै, मेरो दुनियाँ दारा देखेर हो, मेरो गला छैन तर ममा कला छ भने जस्तो एउटा गीत गाइरहेको छु म। डाँडै अह ओ my God, क्या मजा आउँछ यो क्रान्तिकारीको सुरुवात हामीलाई हो। अहै अब म भवननिर आइसकेको छु, भवननिर आइसकिसकेँ म। ढ्यान ढ्यान, यो चाहिँ भवन हो।
हात खुट्टा दुख्छ।
अनि म चाहिँ अब यहाँ भवननिर आइसकेको छु। भवनमा यस्तो बब्बाल दामी छ, दामी छ ठाउँ। श्री कालिका सामुदायिक वन उपभोग समूह, उपभोक्ता समूह रहेछ, उपभोग भन्दा चाहिँ टाढादेखि। यो चाहिँ चिउरी कुट्ने हो होइन, अहिले चाहिँ सरिया रहेछ, पहिला माथि थियो, आजभोलि यहाँ बनाएको छन्। अनि यसलाई चाहिँ मोडिफाई हानेर उतापट्टि कुट्ने बनाएको छन्, यहाँमा चाहिँ पेल्ने बनाएको छन्। अनि यहाँ चाहिँ के लेखेको छ भने श्री कालिका सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित पुरा तातितो कोलढिकी घर। यो कोलढिकी घर रहेछ, मलाई थाहा थिएन, सरप्राइज, म सरप्राइज भयो कति पछि। अनि यहाँ लाइटको पनि सुविधा छ, बिजुलीको पनि सुविधा छ है, सुविधा छ, हेर्न सक्नुहुन्छ। यस विकास चाहिँ भइरहेको रहेछ गाउँठाउँमा, यतिको विकास चाहिँ हुनुपर्छ। अब रोड आउने त सम्झिने हो, यो कोली ढिकीहरू बनाउँदै आउँदै घुम्दै फिर्दै होइन त। अब एकछिन म भवनमा जान्छु, भवन। म भवनमा बस्छु एकछिन, शीतल मार्छु म। यो यहाँ बसिसकेको छु। यही हो, हेर्न सक्नुहुन्छ। ओ my God, यो फुल यहाँ पनि छ, यो रुख त्यहाँ पनि छ। यस्तो दामी बनाएको छ बस्ने ठाउँ। आउनु होला, बस्नु होला अनि घर जानु होला। फ्रेस भएर म यस्तरी बस्न पाइन्छ, यस्तरी बस्न पाइयो नि। बाबुले तलदेखि हेरिरहेको छ, कपडा धोइरहेको छ बाबुले। अनि यिनीहरू चाहिँ ओ my God, अलि राम्रोसँग देखेको छैनन्। यिनीहरूलाई तलदेखि गएर देखाउनु पर्छ। उ त्यहाँको मात्र देखिरहेको छ, ऊ हो त्यो मात्र देखिरहेको छ। यति भाग चाहिँ फुलहरू हो। यो फुल यो मैले टिपेर कुन चाहिँ मैयालाई दिन्छु मलाई थाहा छैन। मलाई त्यो बहिनीले नास्ता ल्याइदिनु लगाएको छ, म चाहिँ जान लागेको छु। ऊ मेचीकालको चिबुरी आइसक्यो हो, बरीलाई चिबुरी त नानी के खाइरहेको छिस्? ए हेर्न सक्नुहुन्छ चिबुरी, चिबुरी चिबुरी लजायो अझ। ओइ के खाइरहेको छिस्? वा मलाई दिन्निस् ल चक्लेट, तँलाई नि यी दिउँला आँप। म पनि कहाँ छोड्छु त। ल चिबुरी चक्लेट ल। अनि त्यहीँ फाल्ने हो त। अनि तैँले आँप नदिनु पर्छ नि। खै आँपले पहिला कहाँदेखि ल्याएस् त नि?
एकछिनमा चक्लेट देखाउनु।
ल दुस्सो गर।
ढुस्स गर छिटो, पहिला आँपले कहाँदेखि ल्याएस् यो आँप?
पाँचदेखि लाउनु दिनु।
पहिला तेरो ताई मिला, ताई मिला के ताई मिला हो, घाँटी कलर हो यस्तो राम्रो।
दिनु न।
अनि मेचिकालमा पढ यो पनि मिला के, यो यस्तो यस्तो बनाउनु सिकाउने नि हो। अहिले पो राम्रो देखिस् त, बल्ल चिपुरी मेचिकालीको स्कुलको जस्तै। ल गएछ है, अबि खस्यो,
अर्को दिनु।
अर्को छैन। मैले 5को मात्र किने, म नि धनी भएको छैन। देखिस् देखिस्, अँ अल्पछि म तँलाई देखाइदिने है, हेरौँला है, आइस है,
के गरेर के भिडियो के पोस्ट गर्नु नि हो? के आइदियो?
म अलि पछि आउँछु अनि हेरौँला है, तेरो घर आउँछु है। यसलाई चक्लेट दिएर फकाइसकेँ मैले, पठाइदिइसकेँ मैले। अब यसलाई चक्लेट दिएर पठाएँ। मसँग धेरै पैसा छैन, मसँग बाँड्दै हिँड्ने, खालि पैसा वसुल। यो चाहिँ हाम्रो उता कुखुरा फार्मदेखि घरको माथि बहिनी हो, त्यही भएर यसलाई चिपुरी चिपुरी भन्छु कि चिपुरी भन्छ। अनि ए नभन्नु है, म त अहिले मेरो पुलिस दिदीले भनिदिन्छ फेरि भन्छ, यस्तो नाच्छु ए गरेर के गर्ने। हामी पनि यही एजमा हुँदाखेरि त कोहीले जिस्काउँदै नजिस्काउनु है हानिदिन्छु म त फेरि भन्ने हुन्थ्यो हजुर। यस्तै यिनीहरूलाई एउटा सुड्डीले मलाई के भन्यो भने बाटो छैन है त्यहाँ, बाटो छैन बाहुनी, हेर्दै बाहुन जस्तो आउटले हो कि बाटो छैन है बाटो छैन गर्ने। अनि म के मकै टेक्दिनलाई हिँड्या हो र। रा आँप यहाँ पाकेको छैन, तर हेरिरहेको छु यसको पनि पाक्ने दिन कहिले आउँछ भनेर। हुन्छ अब काम सिद्धाएर के गर्नु गाइजहरू, देखाइदिन्छ खोरको काम। अनि हेर्न सक्नुहुन्छ हामी मिलीसँग छौँ। मिली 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 चाहिँ एकदम खतरा छ, मसँग जहाँ पनि गइहाल्छ फेरि हो त, पछि पछि आइहालेको छु यो त। मिली फेरि एकदम राम्रै छ क्या, राम्रै नि मिली नि, यता क्यामेरामा हेर। अनि यो चाहिँ हाम्रो कुकुरको मम्स हो, मम्स यस्तो छ। यसको छोरा चाहिँ कालो छ, किनभने बाउ कालो छ होइन त, होइन र मिली? हाई भन्दै हाई भन्दै बोल्दैन, यो बोल्न सक्दैन। अनि मिलेर म चाहिँ मिली यति राम्रै छ। अनि मिलेर म चाहिँ अब जान लागिसक्यौँ। अब रोड पिच रोडमा आइसक्यौँ, त्यहाँ लाइट बलेको छ, हामी यहाँ लाइट तल्का छौँ होइन त, होइन त मिली, होइन त मिली, मिली नि कम्फु पाण्डाको बोस जस्तो देखिएको छ त। फेरि मिलेर म कहाँ कहाँ पुगेर आइसक्यौँ गाइजहरू देख्न सक्नुहुन्छ। हामी मिली म जहाँ गए पनि मिली र म मात्र हो क्या, होइन त मिली? मिली। अब हामी घर पुग्न लागिसक्यौँ। अब मिलीलाई म तल झारिदिन्छु होला, म धेरै थाकेँ यार, धेरैभन्दा धेरै थाकेँ म थाकेँ। ल मिली चाहिँ अब बस्छ, धेरै अब घर पुग्ने बेला भइसक्यो, मिलेर म घर जान्छौँ। यस। अनि अब चाहिँ मिलेर म चाहिँ घर पुग्न लागिसक्यौँ होइन गाइजहरू, त्यही कारणले नै अब भ्लग एन्ड गर्नुपर्ने हुन्छ। अब फेरि म अर्को भ्लग लिएर छिट्टै आउनेछु। आजको लागि चाहिँ यति नै। Thanks for watching. अनि यदि तपाईँहरूलाई यो मेरो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिनु है त।